सबै कुरा भनेर साध्य पनि छैन, सुनेर साध्य पनि छैन। मान्छेको मन राम्रा राम्रा कुराहरू मात्रै हामीले सोच्ने गरौँ, राम्रा राम्रा कुराहरू मात्रै हामीले बोल्ने गरौँ, राम्रा राम्रा कुराहरू अनुसारको राम्रा काम गर्ने गरौँ र जीवनलाई राम्रो बनाउँ भन्ने उद्देश्यका साथ सुरु भएको संस्कृति हो श्रम संस्कृति। हाम्रो दुःख, तपाईँ हाम्रो समस्या हामी आफैले समाधान गर्नुपर्छ। हामी आफैले समाधान गर्नुपर्छ। हाम्रो घरको दुःख, हाम्रो जीवनको दुःख अरूको घरको मान्छे आएर, अरूको आएर हाम्रो चाहिँ समस्या र हाम्रो दुःख समाधान गरिदिने, टारिदिने। त्यसो भएको कारणले आफ्नो खुट्टामा आफू उभिनुपर्छ भन्ने स्वाधीन विचारलाई हामी श्रम संस्कृति भन्छौँ। यो श्रम संस्कृति भनेको चाहिँ ढुङ्गा बोक्ने रहेछ, यसो बाटोहरूमा झाडु खेल्ने, कुलो बनाउने रहेछ भनेर मात्रै हामीले बुझ्नु हुँदैन। यो श्रम संस्कृतिले हामीलाई श्रम गर्न सिकाउँछ, होइन, असल संस्कार सिकाउँछ। हामी अरूलाई नमस्कार गर्छौँ, त्यसको प्रतिफलमा हामी आफै पनि नमस्कार गर्छौँ। यस्तो समस्या, हाम्रो समस्यालाई समाधान गर्नका लागि हामी आफै उठ्छौँ। यस्तो एउटा अभिव्यक्ति र यस्तो एउटा प्रतिबद्धता, जुन प्रतिबद्धताले हामी आफै, होइन, सम्मानित बन्छौँ, अरूलाई पनि सम्मान अरूलाई सम्मान गर्छौँ। त्यसले गर्दाखेरि अरूलाई सम्मान नगरुन्जेलसम्म हामी आफू सम्मानित बन्ने सम्भावना हुँदैन। तपाईँले मलाई नमस्कार गर्नुभयो भने म नमस्कार गर्छु, मैले तपाईँलाई नमस्कार गरेँ भने तपाईँले एउटा सम्मानको संस्कृति पनि हो। श्रम संस्कृति मेलमिलापको संस्कृति हो। हामीले बुझेको, मैले बुझेको, हामी सबैले बुझेको कुरा। हाम्रो नेपाली समाज पाँचवटा कारणले विभक्त छ, विभाजित छ। जात, धर्म, होइन, पार्टी, तपाईँको चाहिँ के अरे हाम्रो व्यक्तिगत स्वार्थ, वर्ग। जाति, पार्टी, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले हामी के छौँ भन्दाखेरि विभक्त छौँ। हाम्रो पार्टी मिल्दैन, त्यसले गर्दा एकअर्काको विरोध गराएको गर्छ। हाम्रो जाति मिल्दैन, त्यसले गर्दा हामी विरोध गराएको गर्छौँ। हाम्रो धर्म मिल्दैन, त्यसले गर्दा हामी विरोध गराएको गर्छौँ। हाम्रो वर्ग मिल्दैन, आर्थिक वर्ग मिल्दैन, विभिन्न वर्ग मिल्दैन, अनि हामी विरोध गर्छौँ, विरोध गराएको गर्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ मिल्दैन, अनि हामी विरोध गराएको गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यी पाँचवटा पर्खालभन्दा माथि उठेर यो देशलाई बोक्नका लागि, यो देशलाई उठाउनका लागि निस्केको संस्कृति हो श्रम। यहाँ सबैजनालाई यसरी बुझ्नका लागि म हार्दिक अनुरोध गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीहरू एकअर्कासँग अत्यन्तै धेरै मिलेर बस्नुपर्ने, तर हामी मिलेर बस्नु नसकेको कारणले गर्दाखेरि हामीले गरेको खान नसकेको। तपाईँले एउटा सानो काम गर्नुहुन्छ भने तपाईँलाई सघाउन आउँदैन मान्छे, तपाईँको छोरा कुरा काटिहाल्छ, तपाईँको बाटो छेकिहाल्छ, तपाईँले रोप्न खोजेको फुलको बिरुवा अर्को आएर तपाईँको खेलिहाल्छ। त्यो खालको चाहिँ एउटा कुविचार, त्यो खालको एउटा कुचलन, एउटा कुसंस्कृति, होइन, त्यो तपाईँको विकृति मेरो मतलब देखि माथि उठेर यो देशलाई एक ढिक्का बनाउनुपर्छ भनेर निस्केको एउटा अभियान छ। तपाईँहरू यहाँबाट दार्चुला ढुङ्गा बोक्न आउनु दाजुहरू, मलाई थाहा छ, दुई चारजना श्रमदाताहरू जम्मा हुँदैछ। यहाँको मान्छे, बेलमाटीको मान्छे, लक्ष्मीमार्गको मान्छे, ताप्लेजुङको मान्छे, इलामको भोजपुरको मान्छे दार्चुलामा आएर ढुङ्गा किन गर्न खोजेको के? धेरैले मलाई भने, ए यस्तो यस्तो होइन, आरोप थुप्रो आयो, हामी सबैले आयो, मलाई आरोप आउनु भनेको तपाईँले आउनु, तपाईँले आउनु भनेको म आउनु।
हामी यो देशलाई जोड्न चाहन्छौँ, पूर्व र पश्चिमलाई जोड्न चाहन्छौँ, हामी उत्तर र दक्षिणलाई जोड्न चाहन्छौँ। यो भूगोलभित्र बस्ने 3 करोड आसपासको नेपालीलाई हामी जोड्न चाहन्छौँ। यहाँ सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामी जोडिएर अगाडि जान्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई मिलेर काम गर्न सिकाउँछ। श्रम संस्कृतिले हामीलाई स्वार्थी बन्नु होइन, उदार बन्नु, सहयोगी बन्नु सिकाउँछ। त्यही भावनामा तपाईँहरू पनि होइन, त्यो भावनाले प्रेरित भएर त्यो भावना बोकेर तपाईँहरू दार्चुला आउनुभएको, दार्चुला जानुभएको। दार्चुलामा तपाईँहरूले श्रमदान गर्नुभयो। बेलबारीको मान्छेहरूले, राम्रो मान्छेहरूले श्रमदाताले के अरे हामीले श्रमदान गर्यौँ। छुटिँदाखेरि आहा विफल आवाज हुँदैन। गाउँका मान्छे, दुम्लीका मान्छे रुँदै थिए, तपाईँहरू रुँदै है। मेरो मनमा पनि यत्रो ठुलो होइन ढुङ्गा ढुङ्गा धेरै हुन्छ। अनि उदाहरण पनि फेरि ढुङ्गाको दिउमा भन्नु, छातीमा यत्रो ठुलो ढुङ्गा राखेको जस्तो भाव बोकेर म फर्केँ। एउटा सानो स्टेटस लेखेको निकै चर्चित है। यसरी हामीले एउटा नेपालीको मन र अर्को नेपालीको मनलाई जोड्न चाहिरहेका छौँ। त्यो अभियान श्रमको संस्कृति। यो श्रम संस्कृतिमा आबद्ध हुनु भनेको एउटा राजनीतिक दलको सदस्यता लिनु मात्रै होइन, एउटा असल चाल, एउटा असल तपाईँको चाहिँ मान्यता, एउटा असल मनोविज्ञानका साथ सकारात्मक जीवन बाँच्नु भन्ने प्रतिबद्धता। हामी अरूलाई नराम्रो सोच्दैनौँ, हामीलाई सोच्छ नराम्रो अरूले सोच्छ। कतिजनाले हामीलाई गाली गर्नु पनि गर्न आउँछ, हामी सबै कुरा स्वीकार्छौँ, किनभने यो देशलाई जोड्न निस्केको मान्छे हो। हर्क साम्पाङ एउटा सियो जस्तो हो, तपाईँ धागो जस्तो हो। देशको हालत फाटेको लुगा जस्तो छ। त्यो फाटेको लुगा जस्तो हालत भएको देशलाई होइन, इज्जत गरिसकेको देशलाई सिउने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। यहाँ सबैजनालाई धागो रूपी साधन बनेर यो देश फाटेको देशलाई एक ठिक्का बनाउनका लागि, एउटा भाँडामा पुग्नका लागि, गाँसिएर आउनका लागि म हार्दिक अनुरोध गर्छु। व्यक्तिगत स्वार्थभन्दा माथि छ देश, वर्गीय स्वार्थभन्दा माथि छ यो देश, जातीय स्वार्थभन्दा माथि छ यो देश, धार्मिक स्वार्थभन्दा पनि माथि छ यो देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशका लागि हामी चाहिँ के अरे आह्वान गर्नका लागि आएका छौँ। विभिन्न ठाउँहरूमा हामी हिँडिरहन्छौँ, पुगिरहन्छौँ, कहिले लेकमा हुन्छौँ, कहिले बेसीमा हुन्छौँ, कहिले मधेसमा हुन्छौँ। यहाँ सबैजनालाई म हार्दिक माया सम्झना व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले एउटा राम्रो संस्कृति हाम्रो नानीहरूलाई सिकाउनु, हाम्रा बालकहरूलाई, छोराछोरी र नाति नातिनीहरूलाई हामीले सिकाउनु, हामी मिलेर बाँच्छौँ। यो देशका विभिन्न बहानामा गरिएका विभेदहरू, यो विभेदका कारणले भइरहेको अन्यायहरू, अत्याचारहरूको बिस्तारै बिस्तारै हामीले चाहिँ के अरे अन्त्य गर्नुपर्छ। त्यो अन्त्य भनेको विचारले गर्छ, बुद्धिले गर्छ, धैर्यताले गर्छ, हाम्रो मेलमिलापले गर्छ, हाम्रो एकताले। तपाईँ हामी फुटेर गइरह्यौँ भने कुनै पनि समस्या समाधान हुँदैन। तपाईँको चुल्हा चौकाको समस्याको समाधान हुँदैन, तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ बाटोको समस्याको समाधान हुँदैन, अस्पतालको समस्या समाधान हुँदैन, विद्यालयको समस्या समाधान हुँदैन, यो देशको आर्थिक अवस्थाको समस्या समाधान हुँदैन, कुनै पनि समस्या समाधान हुँदैन। अनि हामी असफल राष्ट्रको असफल नागरिक बन्न हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीमा है मतभेदहरू छन् भने त्यसलाई हामीले चाहिँ नि अब है हटाउनुपर्छ। हामी एकअर्कासँग जोडिएर यो देशलाई उठाउनका लागि निस्केको एउटा अन्तिम विकल्प भन्छु म त, अन्तिम वैकल्पिक शक्तिको रूपमा चाहिँ श्रम संस्कृति रहेको कुरा म सबैजनालाई बुझ्नका लागि, साथै अभियान चलाएर अरूलाई पनि बुझाउनका लागि निवेदन गर्दछु। अब धेरै मान्छेहरू धेरै खालका हामी हुन्छ है, हामी लोकतन्त्रमा छौँ, हामी एउटा दल पनि स्थापना गरेर अगाडि बढिरहेका छौँ। यहाँहरूले तपाईँले स्वागत गरिरहेको छ, हामी स्वागत गरिरहेका छौँ। बहुदलमा धेरै दलहरू हुन्छ, ती दलहरूमा प्रतिस्पर्धा हुन्छ।
म सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु, होइन एमाले, कङ्ग्रेस, माओवादी, रासपा लगायतका सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु, प्रतिस्पर्धा विचार गर्नु, प्रतिस्पर्धा तर्कले गर्नु, बहस गरेर गर्नु, तथ्यको आधारमा हामीले तपाईँको चाहिँ प्रतिस्पर्धा गर्नु। तर अस्वस्थ प्रतिस्पर्धा कसैको बाटो छेकेर, कसैलाई निषेध गरेर, कसैलाई बहिष्कार गरेर, कसैलाई बिहानदेखि बेलुकासम्म गाली गरेर राजनीति नगर्नु। तपाईँको विचार असल छ, हर्क साम्पाङको भन्दा असल विचार तपाईँको छ, हर्क साम्पाङको भन्दा असल अभियान तपाईँको छ, हर्क साम्पाङको भन्दा तपाईँको चाहिँ के अरे राम्रो बोली र व्यवहार तपाईँको छ भने अवश्य पनि जनता कसैको हुँदैन, जनता कसैको व्यवहार हुँदैन। न एमालेको थियो, न कङ्ग्रेसको थियो, न माओवादीको थियो, न रासपाको हुन्छ है। यो कुनै पनि पार्टीको तपाईँको व्यवहार हुँदैन, कुनै पनि पार्टीको व्यवहार हुँदैन। जनता हामी असल काम गऱ्यौँ, असल विचार हामीले चाहिँ राख्न सक्यौँ, भ्रष्टाचार गरेको सुशासनको पक्षमा हामी उभिन सक्यौँ, राष्ट्रको पक्षमा उभिन सक्यौँ, देशका सीमाहरूलाई रक्षण राख्नुपर्छ भन्ने कुरामा हामी अटल गर्नुपर्ने भनेर बस्यौँ, विदेशी दलालीमा हामी फसेनौँ भने जनताले हामीलाई न्याय गर्छ। तर दुई चार दिनदेखि मैले चाहिँ अत्यन्तै धेरै असहिष्णु भएर अत्यन्तै धेरै निषेध र चाहिँ तपाईँको बहिष्कारको राजनीति गरिरहेको मैले अनुभव गरेँ। यहाँ सबैजनालाई मेरो अनुरोध छ मिडियामा विचारको राजनीति गर्नु, बहस गर्नु, तथ्यका कुराहरू गर्नु, ज्ञानहरू छ र स्वस्थ प्रतिस्पर्धा गरेर जनताले जसलाई चुन्छ त्यो मान्छेले गएर होइन यो देश चलाओ। म यहाँ सबैजनालाई जनकपुरको कुरा नगरे पनि निस्किन्छ, गरे पनि त्यो कुनै तपाईँको छैन होइन ठुलो विषय थियो या थिएन, तर त्यो राजनीतिक विषय। मैले श्रम संस्कृति जहाँ जान्छ त्यहाँ परिवर्तन, श्रम संस्कृति जहाँ जान्छ सुधारको कुरा गर्छ, श्रम संस्कृति ज्यादा, श्रम संस्कृतिको अभियान जहाँ जान्छ त्यहाँ केही न कि त चेतनाको कुरा गर्छौँ, कि त जागरणको कुरा गर्छौँ, कि त सरसफाइको कुरा आउँछ, कि त लाख नखाऊ है भन्ने कुरा आउँछ, केही न केही राम्रो कुरा आउँछ। त्यसले गर्दाखेरि अँध्यारोमा बसेर होइन शिकार गर्नेहरू, अमिलो पानीमा माछा मार्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले निषेधको राजनीति गर्दैन। यो जनकपुरमा जुन अपमान श्रमदाताहरूलाई काठमाडौँबाट आउनुभएको चारजना साथै त्यहाँका स्थानीयहरूलाई पनि जुन एउटा खालको दुर्व्यवहार भयो, त्यो भनेको अरू विषय होइन, राजनीतिक विषय। राजनीतिक हिसाबले उहाँले चाहिँ त्यसो गर्नुभएको कुरा मैले ठहर गरेको छु। र कुरा म गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले काम गर्नु, फोन स्विच अफ गरेर बस्नु है, लफडा भइरहेको छ, झगडा भइरहेको छ भनेर सुन्ने बित्तिकै प्रहरी परिचालन गर्नु है, प्रहरी परिचालन गर्नुपर्छ। त्यहाँ जनधनको क्षति हुनबाट चाहिँ के अरे देशलाई बचाउनुपर्छ, नागरिकको जीवन। म यहाँलाई यो पनि जानकारी गराउँछु। तर जति नै निषेध गरे पनि, जति नै बाटो छेके पनि हाम्रो बाटो छेकिनेवाला छैन है। हकेलाले सूर्यलाई छेकेको इतिहास छ, उदाहरण छ। त्यसो भएको कारणले गर्दाखेरि आँखा चिम गर्दैमा उज्यालो छैन भन्ने कुरा पनि ती व्यक्तिहरू, जो व्यक्तिहरू त्यसरी परिचालित भएर आए, ती व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सुन्नु, श्रम संस्कृतिको अभियान भनेको सुधारको अभियान। हिजो तपाईँ खराब सोच्दै हुनुहुन्छ भने, हुनुहुन्थ्यो भने आज राम्रो सोच्नु, आजभन्दा भोलि असल कुरा सोच्नुहोस्, असल कुरा बोल्नुहोस् र असल कर्म गर्नुहोस्। त्यसले तपाईँको जीवन सार्थक बनाउनेछ, त्यसले तपाईँको जीवन सफल बनाउँछ। आफू सफल बनाएर मात्रै हुँदैन, अरूलाई पनि सफल बनाउने मान्छे पनि वास्तविकतामा सफल मान्छे। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो भनेर चाहिँ आफू मात्रै कुदिएर हुँदैन,